आदरणीय दर्शकवृन्द, यही शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको दुई चलचित्र मोहर र सिटामोलले बक्स अफिसमा आज 6 दिनमा पाइला टेकिसकेको छ। यसैबीच मोहर चलचित्रको 3 दिनको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ भने चलचित्र निर्माण टिमले पनि आफ्नो अफिसियल कलेक्सन सार्वजनिक गरिसकेका छन्। चलचित्र विकास बोर्ड निर्माण पक्षले सार्वजनिक गरेको डाटामा कतिको फरक रहेको छ त र आज छैटौं दिनको चलचित्रहरूको अकुपेन्सी कस्तो रहेको छ, आज हामी यस भिडियोमा जानकारी दिन गइरहेका छौं। यो च्यानलको भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरी भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै हामीले बनाएको भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। ओम प्रतिको लेखन तथा निर्देशनमा तयार भएको मोहरको निर्माता भने चुम्बनजङ साई हुन्। फिल्म मेकर्स प्रालीको ब्यानरमा तयार भएको चलचित्रलाई दिपेन्द्र बस्नेतले खिचेका छन् भने भूपेन्द्र अधिकारीले सम्पादन गरेका छन्। चलचित्रमा सुरेश अधिकारी, एसटी योगी र थानेश्वर गौतमको संगीत रहेको छ। त्यस्तै चलचित्रभित्र भएको संगीतमा भने कविराज गतराज र रञ्जित लामिछानेको कोरियोग्राफर रहेको छ। चलचित्रमा पल शाह, बेनिसा हमाल, नीति शाह, अर्जुन जङसाई, लक्ष्मी गिरी, सारा शर्मा, रविन्द्र झा, मिथिला शर्मा, मिस पबी लगायतको मुख्य अभिनय रहेको छ। गीत संगीत र ट्रेलर सार्वजनिक भएसँगै दर्शकहरूबाट उच्च साथ पाएको चलचित्रले बक्स अफिसमा पनि यो साथले कायम नै राखेको छ भन्दा फरक नपर्ला। यसअघि पल शाह अभिनीत चलचित्रहरू फ्लप भइरहँदा भने मोहर चलचित्रले पुनः पललाई उच्च स्थानमा पुर्याउने विश्वास गर्न सकिन्छ। रामायणदेखि मायावीसम्म कुनै चलचित्रले सुखद साथ नदिँदा मोहरले पक्का बक्स अफिसमा राम्रो गर्ने विश्वास पल स्वयंले दिएका थिए। देवकीको प्रथाको समयमा देवी देवताको सेवा गर्न केटी चढाउने प्रथामा आधारित भएर बनेको चलचित्रले सो पनि राम्रो पाएको थियो। अहिले मोहर 110 सो सहित प्रदर्शन भइरहेको छ। तर आगामी बिहिबार हिन्दी फिल्म वार 2 प्रदर्शन हुन लागेकाले दुवै चलचित्र मोहर र सिटामोलको सो त सोहरू घट्ने देखिन्छ। यसर्थ यही साताभित्रै जति पनि कलेक्सन गरिसक्नुपर्ने दबावमा देखिन्छ। तपाईको विचारमा यी दुई चलचित्र हिट हुन्छन् या फ्लप, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। मोहर चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा पहिलो दिन शुक्रबार 35 लाख, दोस्रो दिन शनिबार 55 लाख, तेस्रो दिन आइतबार पनि 40 लाख बराबरको कलेक्सन गरेको थियो। त्यस्तै सोमबार 25 लाख, मंगलबार अर्थात् हिजो पनि 20 देखि 23 लाखसम्मको कलेक्सन गरेको बुझिएको छ। यसैबीच चलचित्र विकास बोर्डले पनि मोहर चलचित्रको अफिसियल कलेक्सन डाटा सार्वजनिक गरिसकेका छन्, जुन 3 दिनमा 1,01,64,330 रुपियाँ रहेको छ। त्यस्तै निर्माण पक्षले भने 2 दिनमा 1 करोड माथिको भएको दावी गरेका छन्। जानकारी पाए अनुसार हामीले दिँदै आइरहेको बक्स अफिस रिपोर्टसँग यी दुई अफिसियल कलेक्सनसँग मिल्दोजुल्दो रहेको छ। आजको मोहर चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा ठिकठिकै देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 30 देखि 35% सम्म र कति हलहरूमा भने हाउसफुलको संघारमा रहेका छन्। त्यस्तै साँझदेखि नाइट सोसम्मको अकुपेन्सी भने 40 देखि 45% सम्म रहने देखिएको छ। त्यसैले आज छैटौं दिन मोहर चलचित्रले प्रत्यक्ष टिकट बिक्री र अनलाइन टिकटको एस्टिमेट अकुपेन्सीलाई आधार मानेर हेर्दा आज कम्तीमा पनि 10 देखि 15 लाख भन्दा माथिकै कलेक्सन गर्न सक्ने देखिन्छ। त्यसैले शुक्रबार, शनिबार, आइतबार हुँदै आज बुधबार सहित यो चलचित्रले 6 दिनमा 1 करोड 80 लाख माथिकै कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। मोहरलाई यसरी नै दर्शकहरूको साथ मिलेको खण्डमा यही साता नै 2 करोड माथिको कलेक्सन गर्न सक्ने विश्वास गर्न सकिन्छ, किनकि पछिल्लो समय पल शाहलाई सपोर्ट गर्ने कमेन्टमा मात्रै देखिन्थ्यो, तर यसको असली सपोर्ट भने हलमा कम देखिन्थे। तर मोहरलाई भने धेरै दर्शकहरूले सपोर्ट गरेको देखिन्छ। यसको पछाडि चलचित्रको कथावस्तु वा विषयवस्तु नै राम्रो हुनुपर्छ भन्ने देखिन्छ। यसैबीच निर्माता तथा कलाकार दीपक राज गिरीले पनि आफ्नो फेसबुक वालमा एक पोस्ट गर्दै लेखेका छन्, नेपाली फिल्मको मुख्य समस्या भन्न खोजिएको कथा सलल बग्नु हो। चलचित्र मोहर त्यो समस्याबाट मुक्त छ, बधाई छ सबैलाई भनेर लेख्नु भएको छ। यसरी चलचित्र सफल या असफल हुनु एक कलाकारको मात्रै हात हुँदैन भन्ने कुरा स्पष्ट छ। कथा र टिमभित्र गरिएको कामले पनि फरक पार्छ भन्ने कुरा बुझ्न सकिन्छ। यता राजबहादुर सानेको निर्देशनमा बनेको सिटामोल पनि मोहरसँगै प्रदर्शनमा आएको थियो। सुरुवातीका दिनदेखि नै राम्रो सो पाए पनि मोहरले जस्तो पिकअप लिन भने सकेनन् भन्दा फरक नपर्ला। राम्रा कलाकारहरूको अभिनय रहेको भए पनि व्यावसायिक सफलता भने सोचे जस्तो भइरहेको देखिँदैन। सौगात मल्ल अभिनीत चलचित्रहरू लगातार फ्लप भइरहँदा सिटामोलले भने राहत दिने अपेक्षा धेरैले गरेका थिए, तर यो चलचित्रले पनि भने जस्तो सफल हुने देखिँदैन। बरु बेनिसा हमाल अभिनीत दुई चलचित्र मोहर र सिटामोल सँगै आपसमा जुधेका भए पनि मोहरले भने सफलता पाउने देखिन्छ। प्रदीप भारद्वाज र राजबहादुर सानेको लेखन रहेको सामाजिक कथावस्तुमा निर्माण सिटामोलको प्रस्तुतकर्तामा सिमो सुनुवार रहेको छ। चलचित्रमा बेनिसा हमाल, सौगात मल्ल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, हिउँवाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, पवन भट्टराई, काजल भुजेल लगायतको अभिनय रहेको छ। सुरुवाती दिनदेखि 97 सो पाएको चलचित्रले आइतबारसम्म केएफएक्स र मोसफलहरूमा गरी 100 हाराहारी पाएको सो अहिले भने केही सोहरू घटेका छन्। अब बिहिबार अर्थात् भोलिबाट विदेशी चलचित्रहरू प्रदर्शन हुने भएकाले स्वत सोचहरू निकै घट्ने देखिन्छ, किनकि मोहर जस्तो सिटामोलको वर्ड अफ माउथ त्यति बलियो भने देखिँदैन। सिटामोल चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा पहिलो दिन शुक्रबार 14 लाख, दोस्रो दिन शनिबार 20 लाख र आइतबार, सोमबार र मंगलबार गरी 40 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो। त्यस्तै आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको छोडी दिउँसोसम्म आइपुग्दा 15% सम्म अकुपेन्सी रहेको थियो भने साँझ र नाइट सोसम्म आइपुग्दा 20% सम्म रहन सक्ने देखिरहेको छ। यसरी आज छैटौं दिन बुधबार अनलाइन टिकट बिक्री र डोर सेल टिकट बिक्रीको इस्टिमेट आँकडालाई आधार मानेर हेर्दा सिटामोल चलचित्रले 7 देखि 8 लाखसम्म कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यस हिसाबले सिटामोल चलचित्रले आज सहित 6 दिनसम्म आइपुग्दा 80 लाख बराबरको कलेक्सन गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। तपाईलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र राम्रो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।